न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। काठमाडौँ महानगरपालिकामा प्रशासकीय अधिकृतको विवाद अझै सल्टिएको छैन। 2 महिनाभन्दा बढी भइसक्यो, त्यहाँका कर्मचारीले तलब पाएका छैनन्, त्यहाँका विकास निर्माणका कामहरू रोकिएका छन् भने कर उठाउने भन्दा बाहेकका सबै आर्थिक गतिविधिहरू सुस्ताएका छन्। अब प्रशासकीय अधिकृत छन् पनि छैनन् पनि। सरोज गुरागाई चाहिँ विवादमा परेपछि उनी विदामा बसेका छन्, उनको सरुवा पनि भएको छैन, तर महानगरले नयाँ अधिकृत मागेको छ। सरकारले भने कर्मचारी विदामा बसेकै कारण नयाँ दिन नसकिने बताइरहेको छ। यसमा राजनीतिक लडाइँ पनि देखिन्छ। त्यो राजनीतिक लडाइँ कुन सन्दर्भमा हो भने प्रधानमन्त्री केपी शर्मा ओली र बालेन शाहको जसरी व्यक्तिगत टकराव देखिन्छ, त्यो टकराव अब यहाँ देखाइदिन्छौँ भन्ने तहमा पुगेको जस्तो देखिन्छ। बालेनले जुन कर्मचारी हुन् तीसँग कामै गर्न नचाहने अनि सरकारले चाहिँ विभिन्न शब्द बुदा केलाएर तिनै कर्मचारीसँग काम गर्नुपर्छ भनेर भनिदिने, कर्मचारी नपठाउने अवस्था बनेको अवस्था छ। यहाँ चाहने हो भने सरकारले उनको सरुवा गराएर अर्को कर्मचारी पठाउन पनि सक्छ, तर त्यसो गर्न खोजिरहेको छैन, किनभने यसमा राजनीतिक आग्रह पूर्वाग्रह, यो कर्मचारी पठाउने नपठाउने विषयभन्दा पनि व्यक्तिगत स्वार्थको टकरावको भुमरीमा समग्र महानगर र कर्मचारी परेका छन्। खासमा काठमाडौँ टावरको तला थप्ने विषयमा विवाद हुँदा प्रशासकीय अधिकृतले बदनियत राखेर स्वीकृति दिएको आरोप लाग्यो। त्यसपछि पूर्व सचिव शङ्कर पाण्डेको नेतृत्वमा छानबिन समिति पनि गठन गरियो। त्यो समितिले प्रतिवेदन नबुझाएको दावी गरेको छ, तर छानबिनमा बालेनको निर्णय अनुसार नै तल्ला थप्ने स्वीकृति दिएकाले प्रमुख प्रशासकीय अधिकृत निर्दोष रहेको विषय लेखिएको भनेर समितिकै स्रोतबाट सूचनाहरू चुइएका छन्। तर बालेनको शङ्कास्पद, बालेनको चाहिँ यो मकसद उनलाई हटाउनु मात्र एउटा विकल्प हो भने फेक प्रतिवेदन लेख्न लगाएका विषय समेत सार्वजनिक भएका छन्। यो विषय के हो भने जुन समिति बनाइएको थियो यो विवादबारे छानबिन गर्नका लागि, त्यो समितिले के भन्यो भने प्रमुख प्रशासकीय अधिकृतको जो बदनियत भनेर उनलाई बिदामा राखिएको छ त्यो बदनियत देखिएन भनेर निष्कर्ष निकालिसकेपछि बालेनलाई के थियो भने ती कर्मचारी हटाएर नयाँ ल्याउनु थियो र त्यो प्रतिवेदन चित्त नबुझेपछि महानगरका कर्मचारीहरू मार्फत अर्कै लेटर प्याडमा नयाँ पत्र बनाएर सङ्घीय सरकारलाई बुझाएको सम्मका विषयहरू यहाँ सार्वजनिक भएका छन्। यसले केन्द्रले कर्मचारी नपठाइदिने अनि बालेनले पनि आफ्नै हक्की स्वभाव यस्तो संवेदनशील विषयमा देखाउँदा केन्द्र सरकार, प्रधानमन्त्री, सङ्घीय मामिला सामान्य प्रशासन मन्त्री र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको टकरावको कारणले समग्र महानगरपालिका बन्धक हुनुपर्ने अवस्था आएको छ। हुन त अहिले एमाले नेतृत्वले बालेनलाई झुकाउनका लागि उपप्रमुख सुनिता डङ्गोल लगायतलाई परिचालन गरेको अर्थमा पनि धेरैले हेरेका छन्। तर यो प्रतिवेदनको विवाद अहिले देशभर 200 पालिका अहिले पनि प्रमुख प्रशासकीय अधिकृतविहीन बनेका छन्, तर काठमाडौँको विषय यति पेचिलो यहाँको मात्र किन बन्यो भन्ने लगायतका यावत प्रश्न उब्जिएका छन्। र यसबारे हामीले छानबिन समितिका संयोजकसँग हामीले चाहिँ कुराकानी पनि गरेका छौँ। विस्तृतमा यो भएको के हो अनि छानबिन समितिले भन्छ हामीले प्रतिवेदन बुझाएका छैनौँ, उपप्रमुखले भन्नुहुन्छ चाँडो सार्वजनिक हुनु पर्यो, अनि सरकारले भन्छ प्रतिवेदन लुकाएर बसेको छ, अनि अरू सूचनाहरू आउँछन् बालेनले नयाँ प्रतिवेदन लेख्न लगाए, फेक प्रतिवेदन लेख्न लगाए। यो के हो त? थप हेर्नुहोस् यो कुराकानी। शङ्कर पाण्डेज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब पछिल्लो समय यो विभिन्न टीका टिप्पणी, विभिन्न समाचारहरू, विभिन्न विषयवस्तुहरू आइरहेका छन्। यो काठमाडौँ महानगरपालिकामा हुन त देशभरि अहिले 200 जति प्रशासकीय अधिकृत खाली छन्, तर काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको विषय अलिक फरक छ, किनभने उहाँलाई सरुवा गरिएको पनि छैन, उहाँ बिदामा हुनुहुन्छ, तर बिदामा भएकै अवस्थामा महानगरले नयाँ पठाइदिनुहोस् भनेको छ।
हजुर। हजुर।
यहाँ नै एउटा बाँझिने विषय छ।
हजुर।
यही बीचमा उहाँमाथि जुन आरोप लाग्यो त्यसको छानबिनका लागि यहाँको संयोजकत्वमा समिति बनाइयो। त्यो समितिको समय सकिसकेको छ।
हजुर।
एउटा पक्षले भन्छ प्रतिवेदनै आएको छैन। अर्को पक्षले भन्छ प्रतिवेदन लुकायो।
हजुर
भएको चाहिँ के हो?
हजुर, होइन, प्रतिवेदन आएको छैन। एउटा यसको कुरा के छ भने जुन चाहिँ छानबिन समितिको पहिले चाहिँ पूर्व उच्च अदालतको पूर्व न्यायाधीश शेखर प्रसाद पौडेलको संयोजकत्वमा छानबिन समिति गठन भएको थियो।
हजुर।
अनि उहाँको चाहिँ अन्त नेपाल सरकारबाट अरू निकायमा उहाँको नियुक्ति भएको कारणले उहाँले त्यहाँबाट छोड्नु पर्यो होइन। अनि त्यस कारणले पछि चाहिँ मेरो संयोजकत्वमा अर्को कमिटी गठन भयो, अलिकति टाइम त्यसले पनि लियो होइन। अनि त्यस कारणले पनि भयो। र अर्को कुरा यहाँ बुझ्नुपर्ने विषय के छ भने यो छानबिन चाहिँ त्यो प्रमुख प्रशासकीय अधिकृतको विषय चाहिँ त माइनर हो, अरू विषय थियो कि यहाँ
हजुर।
त्यो जुन भ्यू टावर निर्माण सम्बन्धमा हालसम्म भएको निर्णय, समझदारी, पत्राचार सम्बन्धी विवरण अध्ययन गरी विश्लेषण गर्ने भन्ने हाम्रो कार्यादेशमा टिओआरमा त्यो एउटा विषय त्यो छ। उक्त टावर भवन निर्माण सम्बन्धी नक्साको डिजाइन, नक्सा पास, निर्माण तथा अनुगमन, नियमन सम्बन्धी व्यवस्था र यस विषयमा उठेका विषयवस्तुको गहन अध्ययन तथा विश्लेषण गरी हालसम्मको प्रगति अवस्था यकिन गर्ने भन्ने दोस्रो छ हाम्रो टिओआरमा है।
हजुर। हजुर।
अनि यसपछि छ हजुरको चाहिँ काठमाडौँ महानगरपालिका त्यो चाहिँ ठेकेदार बिच भएको सम्झौताको मुख्य मुख्य शर्त, कार्यान्वयनमा जटिलता देखिएको शर्त र सम्झौता पुनरावलोकन गर्नुपर्ने नपर्ने विषयमा राय सुझाव दिने यो छ। र अर्को चाहिँ उक्त सम्झौता बमोजिम निर्माणाधीन टावर भवनको नक्सा पास सम्बन्धी प्रक्रिया कार्य र कानुनी व्यवस्था बमोजिम भए नभएको यकिन राय दिने है।
हजुर।
उल्लेखित सम्झौता नक्सा पास आदि विषयमा अब के के गर्नु पर्ने हो 15 दिनभित्र ठोस सिफारिस सहित प्रतिवेदन पेश गर्ने र यो उसमा चाहिँ संलग्न कर्मचारीहरूको पदीय दायित्व पनि के छ त्यो पनि हेर्ने भन्ने कुराहरू यहाँ हाम्रो टिओआरमा थियो। त्यस कारणले हामीलाई त्यो प्रमुख प्रशासकीय अधिकृतले के गरेको छानबिन गर्नु भन्ने चाहिँ वास्तवमा त्यो नै तोकेर चाहिँ दिएको होइन, त्यहाँको संलग्न कर्मचारीहरू समेत।
त्यसो हो भने भ्यू टावरको तला थप्ने जुन विषय छ, जुन विवादको जरो छ, यहाँहरूको टिओआरको मुख्य विषय, त्यसमा चाहिँ अनियमितता या गडबडी भएको हो?
हजुर, होइन, त्यो कुरा त हाम्रो सुझाव आउनै बाँकी छ। त्यस कारणले अहिले अनियमितता भयो भएन भनेर हामीले गरेर भन्न सकिने अवस्थामा म छैन होइन। तर कुरा के रह्यो भने यसलाई बुझ्नुपर्ने विषय के छ भने प्रतिवेदन बुझाउनु चाहिँ बाँकी थियो। हामी अन्तिम अन्तिम सुझावको चरणमा पुगेका थियौँ। तर हामीले पहिले नै हाम्रो म्याद चाहिँ एक महिनाको थियो। एक महिनाको म्याद चाहिँ हाम्रो के अरे पहिले उसमै सकिसकेको थियो हाम्रो यो है फागुन भयो होइन त, उसमा माघ 28 गते नै सकिएको थियो।
हजुर।
त्यसपछि म्याद थप 10 दिनको म्याद थप भएको थियो है। तर यो हाम्रो चाहिँ यो जुन टिओआर छ धेरै गहन विषयहरू भएको हुनाले हामीलाई त्यो 10 दिनमा पनि सकेनौँ। हामीले त्यो चाहिँ यो कागजपत्र सङ्कलन गर्ने, सबैको राय सुझाव लिने गर्दाखेरिमा हामीलाई चाहिँ धेरै समय लाग्यो।
हजुर।
फेरि हामी सदस्यहरू, म पनि त्यहाँको फुल टाइम चाहिँ परिनँ, एकछिन गएर हेर्ने कुरा भयो।
हजुर। ए।
अर्को विषय चाहिँ त्यो सदस्यहरू अरू सदस्यहरू पनि अर्को अर्को विषयमा भयो हुनाले हामीले फुल टाइम यसैको लागि पनि दिन सकेनौँ होइन। अनि साथसाथै हामीलाई यो कागजपत्र सङ्कलन गर्न नै सबै धेरै समय लाग्यो कि, अनि विश्लेषण गरेर अध्ययन गर्नु, त्यो सम्झौताहरू अध्ययन गरेर अहिलेसम्म भए गरेका कुराहरू खोज्न विभिन्न त्यहाँ महानगरपालिकाका विभिन्न विभागहरूमा भएका कागजपत्रहरूलाई सङ्कलन गर्ने, सबैको कुराहरू बुझ्ने गर्दाखेरिमा हामीलाई समय लाग्यो। र हामी जुन चाहिँ एउटा सुझावको प्रकरणमा आएको थियौँ, हामीलाई पहिले नै 10 दिन म्याद थप गर्दाखेरिमा पनि मेयर साहबले लौ न यो त चाँडो सकिदिनु पर्यो, यो प्रतिवेदन नआएसम्म अर्को प्रशासक अलिकति नआउने भयो भनेर हामीलाई चाहिँ भनिरहनु भएको थियो। तर हामीले पनि अब दिएको टिओआर त राम्रोसँग अध्ययन गरेर दिनु पर्यो, त्यत्तिकै हचुवाभरमा दिनु भएन भनेर अध्ययन गर्दाखेरि यसो समय लाग्यो हो।
मेयर साहबले त्यो भन्नुभएको थियो, अहिले बाहिर के विषय आयो भने मेयर साहबले त्यो भन्नुभएको थियो चाँडो सक।
हामीले प्रतिवेदन होइन, बाहिर आएका कुरा आफ्नो ठाउँमा छन्, तर अब हामीले भएको अन्त मुख्य विषय चाहिँ सही कुरा त्यति नै हो।
हजुर।
यहाँ त यहाँहरूले चाहिँ 19 गते एउटा पत्र नै सङ्घीय मामिला मन्त्रालयलाई लेखेर पठाइएको भन्ने सम्मका विषयहरू आएका छन्।
त्यस भएर
यहाँ यसमा केसम्म आएका छन् भने बालेन शाहले एक खालको प्रतिवेदन आयो, त्यसमा प्रशासकीय अधिकृतको बदनियत देखिएन भनेर भनियो, किनभने यो विषयलाई राजनैतिक रूपमा लगिसकेका हुनाले बालेनले त्यो प्रतिवेदन नमान्ने अनि यहाँलाई त फेक प्रतिवेदन लेख्न लगाइयो भन्ने सम्मका आरोपहरूले बजार तताइरहेछ।
होइन, हामीले होइन, त्यो एकदमै सही कुरा होइन। उहाँले कुनै विषयमा पनि बोलाएर यो गर्नुहोस् त्यो गर्नुहोस् भन्नुभएकै छैन।
हजुर।
अर्को कुरा के हो भने हामीले प्रतिवेदनै दिएका छैनौँ भने अनि प्रतिवेदन लुकाइयो भन्ने कुरा त आउँदै आउँदैन। प्रतिवेदन दिइसकेन बल्ल लुकाइयो भन्ने हुन्छ। फेरि हामी 3 सदस्य छौँ, 3 सदस्यले सही गरे हुनु पर्यो त्यो प्रतिवेदनमा। हामी कुनै पनि प्रतिवेदनमा सही गरेर बुझाउने अवस्थामा पुगेकै छैनौँ।
उपमेयर लगायतबाट पनि अलिक सार्वजनिक गर्नु पर्यो चाँडो प्रतिवेदन भनिसकेपछि यहाँहरू हतारमा पर्नुभएको या त्यो गरेको आशंका मिल्ने खालको गतिविधि त भएको छैन भन्ने आशंका हो क्या?
होइन, अब होला उहाँहरू त्यो म त्यो राजनीतिक होइन, त्यो के छ अब त्यो विषयमा मलाई जानकारी भएन, त्यो मैले हेर्ने विषय पनि होइन।
हजुर
म चाहिँ त्यो राजनीतिक बुझ्ने मान्छे पनि परिनँ।
हजुर।
खालि हामीले देखेको कुरा के भने भएको कुरा वास्तविक के थियो त्यो दिनु पर्थ्यो र हामी सबै कुराहरू सङ्कलन गरिसकेका अवस्था मात्रै हो। हामीले राय सुझाव दिइसकेका पनि छैनौँ र प्रतिवेदन त दिने भन्ने सवालै छैन।
ओके, अब अर्को विषय काठमाडौँ महानगरपालिकाको सन्दर्भमा मात्र होइन, अहिले देशैभरि प्रमुख प्रशासकीय अधिकृतहरू जानै नमान्ने, टिक्दै नटिक्ने अवस्था।
हजुर, हो, हजुर
त्यसमाथि काठमाडौँ महानगरपालिकालाई मात्र हेर्ने हो भने उदाहरणका लागि बालेन शाह मेयर बनिसके पश्चात 4 जना प्रमुख प्रशासकीय अधिकृत फेरिए, त्यो सरकारले सरुवा गरेर पनि फेरिए, बालेन शाह आफैले कार्यकक्षमा ताला लगाइदिएर पनि फेरिए, विभिन्न कारणले फेरिए।
हजुर।
अब बालेन शाहले के भन्ने भने मसँग मिल्ने कर्मचारी भएन भनेर बिदामा बसेको कर्मचारीलाई पनि नयाँ पठाउनुहोस् भनेर भनिदिने, अनि केन्द्र सरकारले चाहिँ मसँग पङ्गा लिने पख्लास भनेर केन्द्रले पनि यो समस्यालाई बल्झाउन खोज्ने, यो सबै स्थानीय तहमा किन भइराखेको छ यस्तो?
अब सुन्नुहोस्, यो के हो भन्नुहुन्छ भने हामीले जुन नेपालको संविधान 2072 जारी गरिसकेपछि हाम्रो चाहिँ तीन तहको सरकारको बिचको एउटा चाहिँ एउटा कार्यक्रमगत चाहिँ जुन एउटा संयन्त्र अथवा चाहिँ एउटा सम्पर्क समन्वय अथवा काम गर्ने शैली अथवा काम गर्ने सहज वातावरण बनाउनको लागि बन्नुपर्ने ऐन कानुनहरू पनि पूर्ण रूपमा बनेनन् होइन।
हजुर।
कतिपय चाहिँ स्थानीय तहले बनाएका ऐन कानुनहरूलाई पनि सङ्घीय सरकारको ऐनको मातहतमा बनाउनु पर्छ भन्ने कुराहरू छन्, जुन चाहिँ सङ्घीय सरकारले ऐन नबनाउँदाखेरिमा पनि अप्ठ्यारो पर्यो।
हजुर।
एउटा चाहिँ यो कानुनी अप्ठ्यारो त्यो ठाउँमा छ। अर्को विषय के हो भन्नुहुन्छ भने हेर्नुहोस्, म नेपाल सरकारको सचिव हुँदाखेरिमा मलाई 3-3 महिनामा सरुवा गरिन्थ्यो।
हजुर।
म चाहिँ कमसेकम 4.75 वर्षमा 9 ठाउँ सरुवा भएर 9 ठाउँमा चाहिँ मैले राजीनामा गरेर हिँडेको हो।
ए।
अब यो सरकारको रवैया चाहिँ कर्मचारीलाई लखेट्ने उ गर्ने भन्ने कुरा यो स्थानीय तहमा मात्रै होइन, जहाँ चाहिँ केन्द्रमा पनि त्यत्तिकै छ है। अब यो राजनीति र
एकातर्फ त्यो हुन्छ सर, जस्तो अर्कोतर्फ चाहिँ अहिले धेरै पालिकाहरूमा पछिल्लो 2 महिना यताका समाचार हेर्ने हो भने पनि वडाध्यक्षले कर्मचारी कुटिदिने अनि मेयरले कर्मचारी कुट्ने, गुन्डा लाएर कुट्ने यस्ता गतिविधिहरू भइरहेका छन्।
हजुर हो हजुर,
केन्द्रले त रवैया देखायो देखायो।
यसलाई अब तीन किसिमले हेरौँ। हजुर, यसलाई तीन किसिमले हेरौँ।
हजुर।
एउटा चाहिँ के छ भने जनप्रतिनिधिहरूले विकास गर्ने एउटा जुन उहाँहरूको हुटहुटी छ, अब त्यसमा कर्मचारी प्रशासनमा नियम कानुन सबै कुरा मिलाएर जाँदाखेरिमा समय लाग्ने अथवा कतिपय नमिलेका कुराहरू, अब कस्तो भने जनप्रतिनिधिलाई त तुरुन्तै रिजल्ट देखाउनु पर्ने हुन्छ, त कर्मचारीले चाहिँ जुन ऐन कानुनले तोकेको प्रक्रिया हो त्यो पुरा नगरिकन त उसले भुक्तानीमा सही गर्न सक्दैन।
हो हो।
समस्या फेरि के छ भन्नुहुन्छ भने कर्मचारीले सही गर्छ अनि अख्तियारले चाहिँ कर्मचारीलाई समात्या हुन्छ, उसले प्रक्रिया नपुर्या ठाउँमा सानोतिनो उसमा पनि समातिएका उदाहरणहरू त्यत्तिकै आइरहेछन् अहिले। त्यस कारणले उनीहरू आफ्नो एउटा पोजिटिभ रूपमा हेर्ने हो भने त्यो किसिमले पनि हुन्छ। अर्को चाहिँ अब राजनीतिक स्वार्थ भएर कुनै ठाउँमा गर्न नहुने ठाउँमा गर्न लगाएर प्रेसर दिने र कर्मचारीले नमान्ने गर्दाखेरिमा उहाँहरूको भोट चाहिँ अब आउने ठाउँमा नआउने भयो भन्ने किसिमको शङ्काले पनि अब त्यो विवाद भएको हुनसक्छ। फेरि जनप्रतिनिधिहरूमा के भयो भने अब यो अलिकति संस्कारको विकास हुन बाँकी नै छ कि हजुरको। हामी यो सङ्घीयताको अभ्यासमा हामी हुन त धेरै वर्ष हुन लागिसक्यो, तैपनि अलि अभ्यस्त हुन सकिरहेको छैनौँ। कर्मचारीहरूमा पनि त्यो हुनुपर्ने। निजामती सेवा ऐन हेर्नुहोस्, अहिलेसम्म बन्नै सकेको छैन।
हो हो।
अब त्यो समस्याहरू आफ्नो ठाउँमा छन्। कर्मचारीको पनि एउटा चाहिँ वृद्धि विकासको बाटो हुन्छ, उनीहरूको चाहिँ सुविधाका कुराहरू हुन्छन्। ती कुराहरूमा पनि चाहिँ अब तिनै तहका सरकारहरूबाट यसलाई चाहिँ प्रश्न हुन सकिरहेको छैन। हामी एकदम एडहक बेसिसमा अस्थायी तवरले गइरहेको जस्तो अवस्थाहरू छन्, यी कुराहरू पनि हुन्। अब दोस्रो विषय के हो भन्नुहुन्छ भने अब कसैको स्वार्थका कुराहरू पनि हुन सक्छन्। अब कुनै आर्थिक स्वार्थ हुनसक्छ, कर्मचारीको हुनसक्छ, जनप्रतिनिधिको हुनसक्छ। तिनीहरूको त्यो स्वार्थ मिलेन भने अनि झगडा हुने कुराहरू पनि हुन्छन्। स्वार्थ मिलेका ठाउँमा झगडा पनि छैन, होइन, त्यो पनि छ, होइन।
हो हो हो। अहिले यहाँलाई मैले यो प्रश्न किन पनि गरिरहेको छु भने यहाँ काठमाडौँ महानगरको प्रशासनिक सल्लाहकार भएको हुनाले यो महानगरमा चाहिँ किन टिक्न नसक्ने हो?
अब म तेस्रो विषय भन्छु के, होइन ठिक छ,
किनभने ल दुर्गममा त जान मानेनन्, मानिदियो।
होइन महानगरको मात्रै होइन, अन्त पनि त्यो समस्या छन् नि। अझ महानगरमा त धेरै टिकेको भन्नुपर्छ, अरूको तुलनामा त कमसेकम यहाँ त हातहाल त्यस्तो किसिमको त अवस्था आएको छैन नि।
ए
यहाँ त भद्र तरिकाले नै कुराहरू भइरहेको देखेको छु मैले। म त अब वास्तवमा त्यहाँको कर्मचारी पनि होइन, त्यहाँ धेरै काम म भर्खरै त्यो उसको लागि एउटा जिम्मेवारी भएर हेरेको हुनाले अब त्यो भन्न सकिन्न।
हजुर।
यो समस्याहरू छन्। यो समस्यालाई हामीले चाहिँ के भने हाम्रो यो बानी नपरेका कारणले पनि हो। त्यसको विषयमा हामी यो यसमा अभ्यस्त हुन सकेनौँ कि सबै जनप्रतिनिधि पनि कर्मचारी पनि। यसले गर्दाखेरिमा सुमधुर सम्बन्ध चाहिँ कायम हुन नसकेको हो। त्यसले गर्दा यो समस्या सिर्जना भइरहेको छ कि
त्यो भनेको कता कता चाहिँ हामीले कर्मचारीहरू पनि पार्टीका ट्रेड युनियनका बनाइदिँदाखेरि समस्या परेको पो हो कि?
एकदम एकदम यो राजनीति यति घुस्यो कि हजुर अब घर घरमै चाहिँ हाम्रो अब अपहाल हात हालहाल होला जस्तो चाहिँ अवस्था आइसक्यो राजनीतिमा।
हो हो
अब जुन एउटा सामाजिक वातावरण थियो नि हाम्रो नेपालीहरूको एउटा सामाजिक वातावरण थियो, अहिले त अझै कम भयो। एकताको त कस्तो भने फल्नु पार्टीको मरेको ठाउँमा मलाई नजाने भन्नेसम्म पनि गाउँ गाउँमा अवस्था आयो, त्यस्तो किसिमको थियो।
हो हो।
अहिले त्यसमा अलिकति सुधार आएको छ, तर त्यो एउटा भित्र घुस्यो के हामी बढीभन्दा बढी कामभन्दा चाहिँ राजनीतिमा बढी चाहिँ रमाउने सिक्यौँ हामी, कर्मचारीमा पनि अरू सर्वसाधारणमा पनि। त्यो वातावरणले गर्दाखेरिमा हामीहरू यो सबै कुराहरू अलि बिथोलिएर गएको छ, यो त प्रश्न देखिरहेको छ नि।
अब यो सरकारले चाहिँ एकैपटक गृह मन्त्रालयमा अरू सङ्घीय मन्त्रालयहरूमा चाहिँ कर्मचारीहरूलाई काम बिना पनि राखेर राखिराख्ने, तर स्थानीय तहहरू खाली राखिराख्ने जुन बदनियत जस्तो देखिएको छ नि सङ्घीय सरकारको, त्यो चाहिँ किन हो त?
हजुर हजुर। अब त्यसलाई बदनियत भन्ने शब्द त नलिउँ हजुर, त्यो भन्न अलि अतिशयोक्ति हुन्छ।
हजुर हजुर
अब समस्या के हो हजुरको भने हामीले राजनीतिको जुन कुरा अहिले उठायौँ नि, राजनीतिको कुरा उठाउँदाखेरिमा कर्मचारीहरूको पनि आफ्नो किसिमको एउटा एकातिरको एफिलिएसन संलग्नताको कारणले त्यहाँबाट चाहिँ उसलाई राजनीतिक नेतृत्वलाई प्रभाव पार्ने, उनीहरूलाई त्यो ठाउँमा चाहिँ नपठाइदिए मलाई भनेर भन्ने, बरु म यहाँ मन्त्रालयमै हाजिर गरेर बस्छु भनेर राख्ने।
हजुर
अरू कुरा राजनीतिक नेतृत्वले पनि के गर्यो भने राजनीतिक मास्टर्सले पनि अब त्यो यो कर्मचारी त्यहाँ लग्यो भने अहिले हामीले न्युजमा आइरहेछ नि त, मलाई यस्तो किसिमको कर्मचारी पठाइदिनुहोस् भनेर स्थानीय तहका चाहिँ पालिकाका अध्यक्षहरू होइन उनीहरू चाहिँ यहाँ मन्त्रालयमा आइरहेको धाइरहेको भन्ने कुराहरू त प्रश्न रूपमा आइरहेछ नि।
हो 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 हो।
त्यस कारण उहाँहरूले पनि छनौट गर्ने, मलाई यो कर्मचारी चाहियो भनेर। अब त्यही कर्मचारी पठाउन नमिल्ने अवस्था हुने, अर्को कर्मचारी खाली बसेको छ होइन, उसलाई उनीहरूले एक्सेप्ट नगर्ने, पठाएमा हाजिरै गराउन भने फिर्ता गरेका उदाहरणहरू पनि छन्। यो सब कारणले गर्दाखेरिमा हामीले अलिकति यो सङ्घीयतामा अलिक कठोरै भएर केन्द्र सरकारले गर्नुपर्ने हुन्छ, नत्र यो अवस्था चाहिँ झन्झन बिग्रँदो देखिन्छ।
ओके पाण्डेज्यू, मलाई अन्तिममा ठ्याक्क 1 2 3 बुदामा समाधान के बताइदिनुहोस् भने अहिले जुन टकराव देखिएको छ नि केन्द्र सरकार र स्थानीय तहहरू अझ बढी भन्ने हो भने पछिल्लो केही समय यता काठमाडौँ महानगरपालिकाको, त्यसको समाधानको 1 2 3 बुदा चाहिँ के हो त?
हजुर हजुर हजुर। पहिलो बुँदा भनेको बनाउनु पर्ने जुन सङ्घीय सरकारले बनाउनु पर्ने कानुनहरू बनाउनु पर्यो हजुर, है हजुर।
हजुर
दोस्रो बुँदा भनेको सबैको नियत चाहिँ सफा हुनु पर्यो। नियत चाहिँ देश विकासको निमित्त हामी राष्ट्रको लागि काम गरेका छौँ, कुनै पार्टीको लागि काम गरेका होइन। हामीहरू चाहिँ देश सेवाको लागि गर्ने हो, देशको विकास गर्नुपर्छ, अरू देश कति अगाडि बढिसक्यो हामी पछाडि भयौँ भन्ने कुरा राजनीतिक नेतृत्वलाई पनि कर्मचारीको नेतृत्व पनि कर्मचारी तहमा पनि त्यो हुनुपर्ने कुराहरू छन् हजुर।
हजुर
तेस्रो तह भनेको के छ भने हामी पहिला आफू अनुशासनमा बस्नु पर्यो र अनि अरूलाई अनुशासनमा राख्नु पर्यो। आफू चाहिँ अनुशासनमा नबस्ने, अरू अनुशासनमा बसेनन् भनेर कर्मचारीले राजनीतिलाई, राजनीतिले कर्मचारीलाई दोषारोपण गरेर यो समस्या समाधान हुने छैन। दुवैतर्फ चाहिँ अनुशासनहीनताको यो पराकाष्ठा हो।
अघि यहाँले एउटा शब्द भन्नुभएको थियो नि, यहाँ त राजनीतिले पोलिटिक्सलाई चुनौती दिने अवस्था आयो कि एउटा सरकारले अर्को सरकारलाई, त्यो चाहिँ समस्या भयो।
यो पनि समस्या भयो नि। यो अनुशासनहीनताको कुरा हो कि आफ्नो सीमाभित्र सबै बस्ने हो, आफ्नो अनुशासनभित्र बस्ने हो भने त समस्या त्यत्रो सिर्जना हुँदै हुँदैन नि। मेरो सीमा यति हो, मैले यति गर्नुपर्छ भनेर कर्मचारीले पनि बुझ्नु पर्यो।
अहिले पछिल्लो समय चाहिँ दुई तिहाईको सरकारले दम्ब देखाएको हो कि पपुलिस्ट भनिएकाहरूले आफ्नो पपुलारिटी देखाएको हो त?
यो दुई तिहाई तिन तिहाईको सरकारको कुरा होइन हजुर, एउटा समग्र राजनीतिक उसमा चाहिँ जुनसुकै किसिमको सरकार आए पनि यो अनुशासनमा सबैजना नबस्ने हो भने चाहिँ यस समाधानको बाटो आउँदैन हजुर।
हजुर,
दुई तिहाई भए पनि जति भए पनि यो सरकारको दम्ब
भनेको स्थानीय सरकारमा पनि अनुशासनहीनता बढ्यो, केन्द्र सरकार पनि त्यस्तै भयो।
होइन, मतलब भनेको कुरा अब सरकारको भन्दा पनि हामी हरेक अनुशासन छैन क्या अहिले। अहिले चाहिँ हामी यति चाहिँ भिडतन्त्रमा गइरहेका छौँ कि त्यो भिडतन्त्रले सञ्चालन गर्ने अवस्था सधैँ रहिरहने हो भने त कसरी देश विकास बन्छ र? कसले कसलाई मान्न पर्ने भएर छैन नि। त्यस्तो किसिमबाट हामीले यो देशको विकास हुँदैन हजुर यो।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस् हस् ल, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शङ्कर पाण्डे, पूर्व सचिव पनि हुनुहुन्छ उहाँ, र यो काठमाडौँ महानगरपालिकाको जुन विवाद छ यो समग्र विवादको छानबिन गर्नका लागि बनेको समितिका संयोजक पनि हो उहाँ। र उहाँले भनेअनुसार अहिलेसम्म प्रतिवेदन बुझाइएको छैन र यसमा जसरी बालेनले चाहिँ नयाँ प्रतिवेदन लेख्न लगाए, नयाँ पत्र लेख्न लगाए भन्ने विषय सार्वजनिक भएका छन्, ती पनि गलत हुन् भनेर उहाँले दाबी गर्नुभएको छ। तर ती पत्रहरूका बेहोरा यहाँ अहिले सोसल मिडियादेखि लिएर मिडियामा सार्वजनिक भइरहेका विषयहरू पनि छन्। र यो चाहिँ अहिले एउटा कर्मचारी हुनु नहुनुको विवाद भन्दा पनि यसलाई चाहिँ हिजो बालेनसँग भिडिएको थियो, उसले एउटा पपुलारिटीका कारणले र आफ्नो सोसल मिडियाको त्यो दबावका कारणले मलाई दबावमा राख्न खोज्यो र मेरो पपुलारिटी झ्वाम पार्यो, अब मौका आएको छ यसलाई छोड्नु हुँदैन भनेर सरकार लाग्यो भनेर जुन आरोप लागेको छ त्यो पछिल्ला केही घटनाक्रमहरूले देखाउँछ। सरकारले चाहिँ माग्दाखेरि नपठाइदिने कर्मचारी र महानगरले पनि टिकाउन नसक्ने। यसअघि युवा एकजना प्रमुख प्रशासकीय अधिकृतसँग मेयरको तामझाम मजाले मिलेको थियो, मजाले काम गरिरहेका थिए, तर सरकारले सरुवा गरिदियो। अनि केही प्रशासकीय अधिकृत, अरू दुईजना प्रशासकीय अधिकृत काम गरिरहेका थिए, तर मेयर बालेन आफैले उनको कार्यकक्षमा ताला झुन्डाइदिए र बिदामा बसेका कर्मचारी रहँदा नयाँ कर्मचारी मागिदिए। भनेको केन्द्र सरकारको रवैया र महानगर सरकारको रवैया, दुवै सरकारका रवैया र व्यक्तिगत स्वार्थको टकरावका कारणले यो समस्या झन बल्झिँदै गएको छ। र यही समस्यालाई देखाएर बालेन शाहमाथि घेराबन्दी बढाउने एमालेको रणनीति के हो त? थप हेर्नुहोस् यो रिपोर्टमा।
दुश्मनलाई पराजित गर्नु छ भने उसको कमजोरीमा आक्रमण गर। हो, यही चाणक्य नीति अपनाइरहेका छन् वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली। उनी आफ्ना विरोधीहरूलाई घुँडा टेकाउन साम दाम दण्ड भेद सबै प्रयोग गर्न पनि पछि पर्दैनन्। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई गलाउन प्रधानमन्त्री ओलीले सके जति सबै उपाय लगाइसकेका छन्। बालेन मेयरमा निर्वाचित भएदेखि काठमाडौँ महानगरपालिकाले गर्ने हरेक काममा ओलीले कुनै न कुनै अडचन थाप्दै आएको देखिन्छ। स्वतन्त्र रूपमा उदाएका मेयर बालेन पुराना राजनैतिक दल र भागबन्दाका आधारमा बाँडेर खान पल्केका नेताहरूको लागि आँखाको तारो बनेका छन्। केही उदाहरणीय काम गरेर मेयर बालेनप्रति नागरिकमा आशा, भरोसा र विश्वास बढ्दो क्रममा छ, जुन पुराना दलहरूको लागि टाउको दुखाइको विषय बनिरहेको छ। त्यसमा पनि हालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई नयाँ र स्वतन्त्र भन्न साथ एलर्जी नै हुन्छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ हुन् कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने वा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, सबैलाई ओलीले देखि सहन्नन्। सिंहदरबार छेउमा रहेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पछिल्लो उनको निशानामा पर्दै आएका छन्। जब जब बालेनले काम गर्न खोज्छन् तब तब ओली कुनै न कुनै अडचन थापेर तगारो बन्ने गरेका छन्। व्यवस्थित पार्किङ हटाउने कार्य होस् वा धरहराको विषय होस्, फुटपाथ फराकिलो बनाउने विषय होस् वा नदी आसपासका संरचना हटाउने कार्य होस्, सबैमा ओली नै केही न केही बाधा बनेर आएको देखिन्छ। पछिल्लो समय स्थानीय सरकारको प्रमुख कार्य सम्पादन गर्ने प्रमुख प्रशासकीय अधिकृत नपठाएर काठमाडौँ महानगरपालिकाप्रति केन्द्र सरकारले पूर्वाग्रह साधिरहेको छ, जसका कारण महानगरको अति आवश्यक काम कारबाही 3 महिनादेखि ठप्प छ। यस विषयमा प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले संसदमा आवाज उठाए पनि सरकारको ध्यान भने अझै जान सकेको छैन।
काठमाडौँ महानगरपालिकामा आज सरसफाइ गर्ने कर्मचारीले तलब खान पाएका छैनन्। यो ओली सरकारलाई त्यसको पाप लाग्ला। आज यहाँका शिक्षकले तलब पाएका छैनन्। आज तपाईँको गएर स्वास्थ्यकर्मीले तलब पाएका छैनन्। यो ओली सरकारबाट जनताको कहिले पनि भलो भएन। सम्माननीय सभामुख महोदय,
स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार प्रमुख प्रशासकीय अधिकृतले गर्नुपर्ने महानगरको काम कारबाही रोकिएको छ। सभा र कार्यपालिकाको निर्णय कार्यान्वयन गर्ने गराउने, वार्षिक कार्यक्रम तथा बजेट तर्जुमा कार्यान्वयन र अनुगमन मूल्याङ्कन गर्ने गराउने काम लगायतको काम रोकिएको छ। यस्तै आर्थिक कारोबारको हिसाब तथा अभिलेख फर्च्यौट गर्ने, आयोजनाहरूको फरफारकका लागि प्रतिवेदन तयार गरी कार्यपालिकाको बैठकमा पेश गर्ने, सभाको बैठक बोलाउने र बैठक सम्बन्धी आवश्यक कार्य गर्ने, सार्वजनिक खरिद योजना तयार गरी खरिद सम्बन्धी कार्य रोकिएको छ। प्रमुख प्रशासकीय अधिकृतले गर्ने काम रोकिँदा महानगर अस्तव्यस्तको अवस्थामा पुगेको छ। यता प्रधानमन्त्री ओली र उनका नेता कार्यकर्ताले भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहकै कार्यशैलीका कारण कर्मचारी टिक्न नसकेको आरोप लगाइरहेका छन्। गण्डकी प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री कृष्ण पाठकले फेसबुक मार्फत मेयर शाहको कार्यशैलीमाथि प्रश्न उठाउँदै लेखेका छन्, यथेष्ट प्रमाण जुटाएर प्रमुख प्रशासकीय अधिकृतलाई कारबाही गर्न नसक्ने, छानबिन समितिको प्रतिवेदन लुकाउने, बहालवाला प्रमुख प्रशासकीय अधिकृतलाई गेटबाट भित्र पस्न नदिने अनि कार्यकारी पठाएन भनेर प्रधानमन्त्रीले आक्रोश पोख्ने, उनले आफूहरू पनि कार्यकारी ठाउँमै बसेर काम गरिरहेको उल्लेख गर्दै नियम कानुन र कार्यविधि भन्दा माथि कोही पनि हुँदैन भन्दै बालेनलाई चेतावनी दिएका छन्। मेयर शाहलाई प्रधानमन्त्री ओली निकटका नेता कार्यकर्ताले यस्ता आरोपहरू निरन्तर लगाउँदै आएका छन्।
एक्कासी काम गरिरहेको कर्मचारीलाई बिना जानकारी नगर प्रहरी लगाएर एक कार्यकक्ष बाहिर निकालेर ताला लगाइयो। यो बालेन तन्त्र धेरै दिन टिक्न नसक्ने अवस्था देखिएको छ। त्यसकारणले मैले जोड दिन खोजेको यसरी एउटा प्रधानमन्त्रीको विरुद्धमा एउटा मेयर लाग्ने कि मेयरले आफ्नो काम गर्ने हो, आफ्नो क्षेत्र अधिकारमा बस्ने हो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेनले आफ्नो अभिव्यक्ति राख्ने माध्यमका रूपमा सामाजिक सञ्जाललाई प्रयोग गर्दै आएका छन्। उनको 23 लाख फलोवर्स भएको फेसबुक पेज मुख्य रूपमा उनको हतियार बनेको छ, जहाँ उनले आफ्ना अभिव्यक्तिका साथै केही प्रस्ताउनु पर्ने विषयलाई पनि पोस्ट गर्ने गरेका छन्। गत सोमबार मेयर बालेनले प्रमुख प्रशासकीय अधिकृत महानगरमा नटिक्नुमा बालेनकै दोष भन्दै लगाएको आरोपको खण्डन गरे। यस क्रममा ओली सरकारले भ्रम खेती गर्नमा PhD pass गरेको भन्दै बालेनले उक्त आरोपको खण्डन गरेका छन्। उनले 6 बुँदामा वर्तमान सरकारले आफूमाथि विभिन्न आरोप र भ्रम छरेको बताएका छन्। काठमाडौँमा भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको भन्ने भ्रमदेखि महानगरमा कार्यकारी टिक्दैनन् भन्ने सम्मको भ्रमको खण्डन गरेका छन्। उनले भनेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, हामी तपाईँका दुश्मन होइनौँ, विकासका साझेदार हौँ। हामीले गरे जति विकासका सबै काम पनि तपाईँकै कार्यकालमा भएका हुन् भनेर भनिदिउला, तर त्यसो भन्दा पूर्वाग्रहबाट मुक्त भएर विकासमा साझेदारी गरी त्यो दाबी गर्न सक्ने ल्याकत बनाउने जिम्मा तपाईँकै हो। अनि जति भ्रम फैलाए पनि हामी तपाईँको भ्रष्ट कार्यकर्तासँग झुक्दैनौँ। मेयर बालेनले अगाडि भनेका छन्, सुशासनका लागि जोसँग जुझ्नु परे पनि तयार छु, तर सम्झौता गर्दिन, सुशासन कायम गरेरै छाड्छु। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले फागुन 15 गतेसम्ममा काठमाडौँ लगायतका प्रशासकीय अधिकृत खाली भएका स्थानीय तहमा अधिकृत पठाउने भने पनि हालसम्म पठाइएको छैन।
काठमाडौँ महानगर लगायत देशभरिका विभिन्न ठाउँमा प्रमुख प्रशासकीय विहीन भएको महानगर, उपमहानगरहरू बाँकी छ, त्यसमा 4-5 दिनभित्रै हामी पठाउँछौँ।
काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले काठमाडौँ टावरको 12 तलाको नक्सा पास प्रक्रिया अघि बढाउनु पर्नेमा त्यसलाई मिचेर 19 तलाको नक्सामा स्वीकृति दिएको भन्दै मेयर बालेनले गत पुस 5 मा छानबिनमा तानेका थिए। उनको ठाउँमा अरू कोही पठाइदिन भन्दै पुस 24 मा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र पठाएका थिए। तर हालसम्म काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत पाउन सकेको छैन। मन्त्रालयले छानबिन समितिको प्रतिवेदन मेयर बालेनले नै लुकाएको आरोप लगाउँदै आएको छ। प्रतिवेदन बाहिर नआई प्रमुख प्रशासकीय अधिकृत महानगरमा पठाउन नमिल्ने मन्त्रालयले अडान कायम राखेको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
दर्शकबिन, अहिले काठमाडौँ महानगरपालिका मात्र होइन, देशभरिका पालिकाको समस्या के हो भने मेयर जुन पार्टीको छ त्यही पार्टीको कर्मचारी चाहियो। यदि त्यसो भएन भने त्यहाँ विभिन्न विवाद भइरहन्छन्, भुक्तानी रोकिन्छ, अरू आर्थिक कारोबारहरू रोकिन्छन्, कर्मचारी तलब पाउँदैनन्, जनप्रतिनिधि तलब पाउँदैनन्।
यतिसम्म कि आफूले भनेका काम भएनन् भने मेयरले, वडा अध्यक्षले, गाउँपालिका अध्यक्षले कर्मचारी कुट्नेसम्मका गतिविधिहरू देशभर भइरहँदा ल दुर्गमका पालिकामा त कर्मचारी जान मानेनन्, तर केन्द्र सङ्घीय राजधानी भएको पालिकामा चाहिँ प्रमुख प्रशासकीय अधिकृतहरू किन टिक्दैनन् भन्ने प्रश्न अर्को गम्भीर विषय यहाँ बनिराखेको अवस्था छ र त्यसमा महानगर पनि जिम्मेवार छ, केन्द्र सरकार पनि जिम्मेवार छ। जुन प्रशासकीय अधिकृतले राम्रोसँग काम गरिरहेको छ र मेयरसँग उसको तालमेल मिलेको छ उसलाई भइ नभई सरुवा गरिदिने, अनि जोसँग तालमेल मिलेको छैन मेयरले हटाउन चाहिरहेका छन् त्यसलाई टार्गेट बनाएर समग्र मेयरमाथि एउटा व्यक्तिगत इगो लिएको जस्तो अवस्था, जुङ्गाको लडाइँ गरेको अवस्था देखिँदाखेरि समग्र महानगरपालिका बन्धक बन्नुपर्ने अवस्था, विकास निर्माणका कामहरू बन्धक बन्नुपर्ने अवस्था आएको छ। यो टकरावले उनीहरूको स्वार्थ सिद्धि होला या उनीहरूको झगडा अझ बल्झेला, कसैको पपुलारिटी बढ्ला घट्ला, तर त्यसले समग्र व्यवस्थामाथि, समग्र सिस्टममाथि, समग्र प्रक्रियामाथि, समग्र काठमाडौँ महानगरका जनतामाथि चाहिँ त्यसले ठुलो प्रभाव पारिरहेको छ। यस्तो संवेदनशील विषयमा राजनीति गर्नु अर्को दुःखद पक्ष हो। हवस् त, आजका लागि कार्यक्रमको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते। न्युज एन्ड भ्युजको साथमा
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.